33। आफ्नो मात्र स्वार्थ, आफ्नो मात्र फाइदा र आफ्नो मात्र भलो हुने कुरामा एकोहोरिएको मान्छेले कर्तव्यलाई बिर्सदो रहेछ, उत्तरदायित्वलाई बेवास्ता गर्दो रहेछ र अधिकारलाई पनि त्याग्दो रहेछ। श्यामलाल सामान्य अभिभावक मात्र नभएर, दाजु मात्र नभएर शोभाका लागि आमा बाबु सरह नै थियो। उसैको स्नेहमा, उसैको छत्र छायामा र उसैको रेखदेखमा शोभा हुर्केकी थिए। शोभाको शारीरिक र मानसिक विकासमा श्यामलालकै आदर्शको पूर्ण छाप थियो, दाजुकै निर्देशनको समग्र योगदान थियो र अभिभावककै निर्माणको समस्त उदाहरण थियो। साधारण कुरामा पनि दाजुसित नसोधी केही नगर्ने अनुशासन प्रिय शोभा यता केही समयदेखि मोहन मुनिको हात हातमा नाचिरहेकी थिए। मामुली विषयमा पनि बहिनीलाई बाटो देखाउने श्यामलाल अचेल त्यसै त्यसै आफैभित्र हराए जस्तो, केमा केमा एकोहोरिए जस्तो र आकाशे कल्पनामा लट्ठिए जस्तो देखिरहेको थियो। बुढो लाग्यो बुढीतिर स्यालले कुखुरो बोक्यो भने जस्तै श्यामलाल आफ्नै प्रेममा लाटिएर आत्मकेन्द्रित भएको फाइदा लुच्चो मोहन मुनिले शोभामाथि जाल हाल्न पाएर उठायो। त्यस दिन पनि श्यामलाललाई नयाँ शिक्षा नीति सम्बन्धी सभामा जाने भनेर भटभटेमा शोभालाई पछाडि राखेर मोहन मुनि आफ्नो घरबाट बाहिर प्याटाट्याटा गर्दै निस्कियो। कविता शोभाको सिँगार बढेकामा, उसको फर्याकफुरुक चम्केकामा र उसको घर बाहिर मात्र जाने बानी सप्रेकामा उदेक मान्न थालेकी थिए। श्यामलाल आफै थाङ्नामा सुत्न राजी भएको हुनाले कविताले बोल्ने कुरो पनि थिएन। श्यामलालकै उदारतामा दिनौँ मासु भात दम्फ्याएर, श्यामलालकै पैसाले पेट्रोल किनेर र श्यामलालकै सुट जखेर मोहन मुनि उसैकी बहिनीलाई भटभटेमा घुमाइरहेको थियो, बलिरहेको थियो र फसाइरहेको थियो, बरालिरहेको थियो। शोभाको उच्छृङ्खलताबाट, मोहन मुनिको बोली व्यवहारबाट र ती दुवैको ठाउँबाट ती नयाँ शिक्षा नीतिको सभामा नगएर सिनेमा हेर्न, गोदावरीमा फूल टिप्न वा गोकर्णको जङ्गलमा मङ्गल गर्न जान्थे भन्ने कवितालाई थाहा हुन्थ्यो। तर श्यामलाल यस कुराको चासो लिइरहेको थियो न श्यामलाल यस कुराको चासो लिइरहेको थियो न कविताले नै श्यामलाललाई सतर्क गराउने मौका पाइरहेकी थिए। कविता एकातिर मोहन मुनि र शोभाको प्रेमलीला हेरिरहेकी थिए भने अर्कातिर ऊ श्यामलाल उसप्रति एकोहोरिएर एकोहोरिएर व्यथित भएको र व्यथित भएर भित्रभित्रै दन्केको, जलेको र डढेको छर्लङ्गै बुझिरहेकी थिए। उसले श्यामलाललाई शोभा जस्तो चुइकट, शोभा जस्तो स्वार्थी र शोभा जस्तो एकलकाटे पाइन। ऊ साथीभाइलाई सहयोग गर्न अघि सर्ने विचारको उदार र मिलनसार व्यक्ति थियो। ऊ कुरौते थियो, गफी थियो, बोलक्कड थियो। हँसिलो अनुहारको श्यामलाल खाइलाग्दो युवक थियो। उसका धारणाहरू परिपक्व थिए र ऊ हाल कविताको प्रेमले भित्रभित्रै छटपटाए पनि, भुतभुते पनि र घाइते भए पनि राजनीति, अर्थनीति र समाजशास्त्र विषयका कुराहरूमा यथेष्ट चाखसाथ भाग लिन्थ्यो। कविताले श्यामलाललाई केही मन पराई। विशेष उसलाई श्यामलालको सहयोगी स्वभाव राम्रो लाग्यो। सङ्कटको अवस्थामा आफ्नै जिउ मात्र जोगाउने मानव स्वभावभन्दा माथि उठेर निसहायको सहायताका लागि तत्पर रहने उसको बानीको त उसले परिचय पनि पाइसकेकी थिए। आपतमा पनि उसले नअत्ताली कवितालाई बचाएको थियो। कवितालाई विवश अवस्थामा भेटेर पनि उसले आफ्नो शिष्ट आचरणले मनज्ञ प्रभावित तुल्याएको थियो। श्यामलालका यी बानी व्यवहारहरू प्रशंसनीय थिए र जस्तो पतिका विषयमा ऊ सोच्दै आएकी थिए त्यसका यस्तै गुणहरूको उसले अपेक्षा पनि गरेकी थिए। हुन त कन्या केटीले आफ्नो भावी पतिका विषयमा कल्पना अनेकौं सम्भव र असम्भव गुणहरूको पहाड उभ्याएका हुन्छन्, तापनि यथार्थ संसारमा कुनै पनि युवक सर्वगुण सम्पन्न हुन सक्दैन। मान्छेमा केही खोट, केही कमी र केही अपुग हुन्छ। शारीरिक सौन्दर्यकै कुरो गर्ने हो भने पनि निपुण कलाकारले सबै सन्तुलन ठ्याक्क मिलाएर मैनको पुतली तयार पारे जस्तो कृत्रिम रूप जीवित मनुष्यमा पाउन सकिँदैन। आन्तरिक चरित्र चाहिँ मनुष्यले संसर्गद्वारा, संयमद्वारा र अध्ययनद्वारा आफैले आफ्नो सामाजिक, आर्थिक र सांस्कृतिक परिवेशमा प्राप्त गर्ने हुनाले उससितको निकट सम्पर्कबाट बुझ्न सकिने कुरा हो। भावुकता, केटाकेटीपन र कल्पनामा उभ्याएको आफ्नो हृदयको आराध्य पुरुषले बम्बईका फिल्मको सुन्दरतम भनिएको अभिनेतालाई पनि मात गर्न सक्ला, तर यसै संसारमा बाँच्ने हो भने, यही नै बिहे गर्ने हो भनेर वास्तविक दुनियाँमै पत्नी भएर घर चलाउने हो भने केटीले धेरै कुरामा सम्झौता गर्नुपर्ने हुन्छ। आफूले सोचेको जत्रो उचाइ भएको पुरुष पाइएला, तर ऊ बुद्धिको चाहिँ पुड्को भइदिन सक्छ। आफूले भने जस्तो गोरो, आकर्षक र बलियो युवक भेटिएला, तर ऊ क्रूर, असभ्य र अशिष्ट भइदिन सक्छ। आफूले मनले चाहे जति गहना गुडिया, लुगा फाटा र सिँगार पेटारका साधन सजिलै जुटाइदिने, ठाउँ ठाउँमा मनोरञ्जनका सामानहरूले सजधज भएका भव्य घरहरू भएको तथा विभिन्न प्रकारका गाडीहरूमा घुमाउन सक्ने लोग्ने मान्छे पनि फेला पर्ला, तर ऊ रक्षा, जुवाडे र वेश्यागामी पनि भइदिन सक्छ। त्यसै हुनाले बलियो शरीरकै पछि, प्रशस्त धनकै पछि र सुन्दर रूपकै पछि मरिमेट्नु शिक्षित, सभ्य र शिष्ट कुमारीलाई शोभा दिँदैन। मुख्य हेर्नुपर्ने कुरो प्रेम हो र सद्व्यवहार हो। सदाचारी पुरुष सबैको प्यारो हुन्छ। कविता यस्तै कुरा मनमा खेलाउन थाले।